1979 वैशाखको जन्म श्रिमतिको।
श्रिमती, तपाईँलाई कतिको माया लाग्छ आफ्नो श्रिमतिको छोडेर जानुभयो तपाईँलाई?
9 सालमा हाम्रो बिहा भएको हो।
हो?
9 सालमा।
हो, कतिको माया लाग्छ त अहिले जानुभयो तपाईँलाई छोडेर?
अब बिस्तारै भन्दै जाला।
माया त लाग्छ नि होइन?
माया देवीको महिमा पुराण पनि थियो, श्री व्यासकै कल्पना, जसमा धर्म र अर्थ मच्चछन् श्रद्धा हुने सुन्नमा।
ए।
मायाको महिमा अनन्त छ नानी, अनन्त, पल्लो छेउ छैन।
तपाईँ त अहिले 2 बजे नै उठ्नु हुँदो रहेछ, कसलाई सम्झिनुहुन्छ 2 बजे उठेर?
म हर बखत श्रिमतीलाई सम्झिन्छु।
उहाँलाई छोडेर जानु, उहाँ त फर्केर आउनुहुन्न।
फर्केर नआए पनि जुन ठाउँमा उहाँ पुग्नुभएको छ त्यहाँ म भेट गरेरै छोड्छु।
त्यो भेट त हुन्छ, भावीको लेखान्त हो, मर्नु एक दिन यो जो पनि जन्मिरहेको छ चिनामै लेखेर आएको हुन्छ होइन? जे हुन्छ, जे रोग लाग्छ त्यो सबै चिनामा गोडामा लेखेर आएको हुन्छ। जति हो लेखान्त त्यति हो, त्योभन्दा धेरै कोही पनि बाँच्दैन। समाजमा जसले राम्रो काम गर्छ त्यही अनुसारको सम्मान पाउँछ है बुवा। कति माया लाग्छ भने कतिजना छोराछोरी हजुरको नि?
मेरा दुईवटा छोरा एउटा छोरी।
दुईजना खसेको होइन? अस्ति भन्नुहुँदै थियो नि त। अनि तपाईँहरूले वृत्तान्तमा कति सालमा के के गर्नुभयो, कति सालमा बिहे गर्नुभयो, घुम्न कता कता जानुभयो?
हामीले साँच्चै भनौँ भने आफू आर्जन गऱ्यौँ न, दिएको खायौँ, हराएको गऱ्यौँ,
भनेपछि पुर्खौली सम्पत्तिमा रमाउनु भयो।
सम्पत्ति कमाउन सक्यौँ न, पूर्वजन्ममा थिएन होला। भगवान्ले के भनेको छ भने मेरा भक्तको ऐश्वर्य सबै पहिले नै हर्छु भनेको छ।
हो? आमाको माया चाहिँ अरू छोराछोरीको धेरै माया लाग्छ कि आमाको धेरै माया लाग्छ?
मलाई एक नम्बर आमाको माया लाग्छ, दुई नम्बर छोराछोरीको।
आमाको माया लाग्दछ। रुइसक्नुभयो तपाईँ, आँखाबाट आँसु थामेन।
एक नम्बर, किनभने पहिले जन्म दिनुभयो आमाले, 6 वर्षमा आमासँग हुर्केँ, 16 वर्षसम्म गुरु र आमा भगवान्सँग हुर्केँ। 16 वर्षको भएपछि नागरिकता भयो। त्यहाँदेखि अनि अब आफ्नो तरतिब गर्न थालेँ। गर्दै गर्दै लाँदा भयो के भनेदेखि मलाई दुःख चाहिँ यति दियो भने साध्य छैन। दुःखी दुःखी भएर बाँचेँ, अर्काका कर्मै बाँचेँ, मैले डरले नै बाँचेर रहेँ।
उहाँ मनमाया खुला त तपाईँको श्रिमती हो नि त होइन? उहाँको माया चाहिँ कति लाग्छ?
कसको? उहाँको? अब त्यो भनेर साध्य छैन, कति हो कति हो।
सम्झनामा आउँछौ तिमी म के गरौँ, साँझमा दियो बाली कुर्छु। होइन बुवा? तपाईँ रुको देखेर मेरो आँखाबाट आँसु आयो। मेरो कमलो चाहिँ कसै रुको देख्न सक्दिनँ।
हेर्नुहोस् नानी, 17 सालमा आमा खस्नुभयो, म छारीभित्र रहेछ, आमाको थाहा थिएन मलाई। तर अहिले झन् आमा र दुईजनाको पुरा याद भयो।
छोडी गयौ एक्लै पारी मलाई तिमीले, आउने छु तिमीसँग भेट्न म यो संसार त्यागी, साँझमा दियो।
अब सुन्नुहोस्, अब मेरो त्यो भनाइ, त्यो ठाउँमा मैले वैकुण्ठमा लगेर राखेर आएँ। खोज्दै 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 वैकुण्ठ ठाउँमा, सुन्नुहोस् न, वैकुण्ठमा राखेर आएँ।
साँझमा
फेरि जाँदाखेरि तेरो स्वामी चाहिँ कहाँ छोडेर आइस्, यहाँ तेरो थान छैन भनेर त्यहाँबाट खेदे। रुनुभयो। मैले ठाउँ पाइनँ बस्ने भनेपछि म तलमा छौँ सँगै बसौँ, ती आऊ ती बस, मैले मन्दिर बनाइदिएको हो।
भन्नु न भन्नु।
मन्दिर बनाइदिएको हो। यहाँ भागवत लाग्छ, दिनमा 2 अध्याय भागवत लाग्छ। मैले सुन्नुहोस्, मैले चण्डी पनि आउँदो गरेँ, गीता पनि आउँदो गरेँ, देवी भागवत पनि आउँदो गरेँ, कृष्ण चलेन आउँदो गरेँ, रामायण पनि आउँदो गरेँ, श्रीमद् भागवत पुराण पनि मैले एकाएक आउँदो गरिसकेको छु। मेरो पेटमा सबै लेखिसकेको छु। तर मेरो चित्त चाहिँ के हो भने एक नम्बर श्रिमती, किनभने श्रिमती बिहा गरेर छोराछोरी जन्मेका हुन् नि, हुन् होइनन्।
2 नम्बरमा छोराछोरी पर्छन्। छोराछोरी जन्मिएपछि सम्पत्ति चाहियो, 3 नम्बरमा पऱ्यो। 4 नम्बरमा बन्धु बान्धव परे। मैले छुट्टिँदाखेरि यति बालक छोराछोरी थिए। अब बन्धुबान्धव भए ठाउँबाट 3 के अरे मिटर के अरे के भन्छन् हौ, त्यति टाढा लगेर फ्याँकिदिए।
ल ल।
घाटको छेउमा बोक्न पर्छ भनेर, त्यो टाढा होस् भनेर। त्यो गर्ने को? बाउ र कान्छा भाइ सबै। त्यो लिएको थिएन। तर भगवान्ले हजुरआमाले के भनेको छ भने, तँलाई ठग्यो, तिनीहरूले ठग्यो ठग्यो, भगवान्ले तँलाई दिन्छु भनेको थियो, मलाई ओढ्नु ओछ्याउनु छ।
साँझमा दियो बाली कुर्छु, फर्की आउँछौ कि मेरो प्रिय तिमी भनी।
वैकुण्ठमा बसेको छु म अहिले।
साँझमा दियो बाली कुर्छु, प्रिय फर्की आउँछौ कि तिमी भनी। माया लाग्छ मलाई प्रिय तिम्रो,
उहाँलाई भेट्न म त्यो यमलोक, पितृलोक, देवलोक सबै धान्छु।
आउनेछु मेरो प्रिय तिमी स्वर्गमा मेरो बाटो कुर्नु है हो। आउँदैछु मेरो प्रिय तिमी स्वर्गमा मेरो बाटो कुर्नु है। पर्खाइमा भिजेका मेरा आँसु तिम्रै लागि हो। पर्खाइमा भिजेका आँसु तिम्रै लागि हो।
अब मेरो पालो, अब मेरो पालो सुन्नुहोस् न, मेरो पालो अब।
ल,
हे देवी भुवनेश्वरी भगवती माता भवानी।
अनि छोरा बुहारीले कस्तोको माया गर्छन् त?
उनीहरूकै ठाउँमा छ, के गर्छन् म त थाहा छैन।
नातिनी नातिले बुहारीले?
उनीहरूले त्यहाँ मलाई वैकुण्ठमा राखेको छ, अब त्यहाँबाट किन कुरा गर्नु?
ए, भनेपछि गीता दिदीले वैकुण्ठमै राख्नु भएको छ?
वैकुण्ठ यहाँभन्दा गर्ने दुध निल्नु भात उकेल्नु छ मलाई, के माथि पनि खाट छ, यहाँ पनि खाट छ, मेरो खाटामा बस्छु, भात दिन्छन् खान्छु, भगवान्को भजन गर्छु, कीर्तन गर्छु, घर उज्यालो राखिदिन्छु।
अनि माया त लाग्छ नि
मलाई माया ती सानो बच्चाको चाहिँ धेरै लाग्छ, पनातिनीहरू
नातिनीहरूको? जेठीको कान्छीको धेरै लाग्छ
दुवैवटा बराबर लाग्छ।
हो? सम्झनामा आउँछौ मनमाया म के गरौँ, रातमा दियो बाली कुर्छु, फर्की आउँछौ कि सपनामा भनी। ल, अनि नाति नातिना धेरै नातिनीको माया लाग्छ?
त्यो सानो नातिनीको धेरै माया लाग्छ,
जेठीको भन्दा कान्छीको धेरै लाग्छ होला होइन? कान्छी अलिक सानो छ नि त।
बराबर लाग्छ।
बराबर। ए, नातिनी बुहारीको चाहिँ लाग्दैन?
उनीहरूको उनीहरूको ठाउँमा छ, उनीहरूले अब मलाई सेवा गरेर चाहिँ लाग्दैन भन्ने त कुरै छैन नि।
सेवा गरेर तपाईँको आशीर्वाद लाग्छ नि त होइन?
आशीर्वाद दिन्छु।
ल, अनि हाम्रो मनमाया खुलाल आमाको चाहिँ कतिको माया लाग्छ नि तपाईँलाई?
अब 24 घन्टा म खोजिराखेको छु, अब त्यहाँभन्दा माया लाग्ने ठाउँ कहाँ कहाँ छ, ऊ त्यहाँ छ, ऊ त्यहाँ छ। अहिले पनि मन ऊ त्यहाँ लुकेको छ कि त्यहाँ छ कि त्यता छ कि म खोजिरहन्छु।
तपाईँको नाम चाहिँ के हो बुवा, खुलाइदिनुहोस् न।
खडानन्द खोलाल।
खडानन्द खुलाल। मनको कुरा नगर मनमाया, जाति भयो सिसा झै टुटेको।
ऊ भाग्यमानी भयो के भने म अघि जान पाएको भए म बस्ने ठाउँ बनाउँथेँ। अब छोरी मान्छेले यहाँ पृथ्वी तलमा त सुरक्षा हुन्छ, त्यो ठाउँमा सुरक्षा हुँदैन।
भगवान् भनेको बुवा कस्तो हो भने है, भगवान् खोज्न मन्दिर जानु पर्दैन, आफ्नो मन सफा बनाए भने पुग्छ।
त्यहाँ 3 तह छ हेर्नुहोस्, एउटा नर्कलोक छ, एउटा यमलोक छ, एउटा देवीलोक छ, एउटा विष्णुलोक छ।
चारवटा लोक भयो त, तपाईँ त तिनवटा लोकको मात्र भन्नुहुँदै थियो।
सबै घुम्छु म, मलाई भगवान्ले फुर्सद दिएको छ, कसैले रोक्दैन।
ए, अनि सबभन्दा तपाईँलाई चाहिँ अब यस्तो उमेर छ कति भने 82 वर्ष पुग्नु भयो नि त।
82 मेरो उमेर छैन, अब छैन, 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 छैन। म उतैको बाटो लागिसकेको हुँ म।
भनेपछि तपाईँलाई मनमाया खुलाले लिन आउनुहुन्छ क्या सपनामा आउनु?
म खोज्न जान्छु, खोज्दा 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 अनि भेट भएपछि बातचित हुन्छ नि। अनि जाउँ भनौँ, म फुत्ते पृथ्वी तलतिर आइहाल्छु, उसको त पृथ्वी तल आउने बाटो छैन, सकियो।
सम्झनामा आउँछौ तिमी, म के गरौँ, साँझमा दियो बाली कुर्छु, फर्केर आउँछौ कि मनमाया भनी। माया त धेरै लाग्छ नि होइन बुवा?
अब छोरी एउटी छ मात्रै।
सात फेरो मण्डपमा घुमाएर सिन्दुर लगाएको आफ्नो श्रीमती नहुँदाको पीडा कस्तो हुन्छ त्यो त तपाईँलाई थाहा हुन्छ नि होइन?
त्यो भनेको के हुन्छ भने अब मलाई त अहिले अब भोलि के हुन्छ, मैले अहिले एक्लो भएँ भन्ने मलाई थाहा छैन। किनकि मलाई ऐश्वर्यमा बसिराखेको छु। योभन्दा ऐश्वर्य हुनु के छ र? म वैष्णव भइसकेको थिएँ अघि, अहिले त सन्यास लिइसकेको। मलाई व्यवहार कारबार सबै सबै जिम्मा दिइसकेर सन्यास लिइसकेको हुँ।
अनि तपाईँले धेरै सोचिरहनु भने मान्छे सपनामा आउँछ नि त, थाहा छैन, धेरै सोच्नुहुन्छ होला। तपाईँ आज त 2 बजे उठ्नुभयो त राति, किन?
2 बजे त्यहाँ 1 बजे मेरो हंस त पृथ्वी तलमा रहँदैन, उतै जान्छ। कति डुल्नु पर्ने हो, कति कहाँ कहाँ डुल्नु पर्ने हो, ठक्कर नलाउन्जेल फिर्दैन। केमा ठक्कर लाग्छ अनि फेरि आएपछि म झसङ्ग भएर उठ्छु। 2 बजी 1 बजी त्यो टुङ्गै हुँदैन।
भनेपछि आमाको माया त धेरै लाग्छ है।
अब त्यो तुलना गरेर साध्य छैन।
छोडी गयौ मनमाया मलाई, म के गरौँ, साँझमा दियो बाली कुर्छु, फर्केर आउँछौ कि मनमाया भनी सम्झनामा। अब मरेको मान्छे त फर्केर आउँदैन बुवा है। तर हामीले कस्तो भने रोग लाग्नुभन्दा अगाडि पनि हामीले अलिक अगाडि तपाईँहरूले केयर गरेर हस्पिटल लानुभएको भए सायद अब यो हुन्थ्यो पनि होला नि त ट्रिटमेन्ट।
अस्पताल अब रोग लागेको थाहा पाएको 4-5 दिनमा चोला उठेको, अब के गर्ने?
रोग लाग्नु थाहा पाउनुभन्दा अगाडि नै समस्याको समाधान भए सायद यो दुर्घटना पनि घट्दैन थियो होला है।
त्यो लेखेको घटना त्यो मेटिँदैन नानी, मेटिँदैन, मेटिँदैन, मेटिँदैन। म सपनामा सँगै हुन्थ्यौँ हामी। फिलित्तै अगाडि गयो भने कता जान्थ्यो, पछाडि गयो भने कहाँ रहन्थ्यो, खोज्दाखेरि भेटिन्थ्यो।
सपनामा जाउँ, हामीसँगै जाउँ भन्नुहुन्छ?
अहिले त भनेको छैन भन्न चाहिँ, तर नजिक पर्नै डराउँछु।
ए, भनेपछि अब चाँडै भन्नुहुन्छ? अब चाँडै भन्नुहुन्छ?
अब नजिक पर्नै डराउँछु, तर आजदेखि चाहिँ अलिकति छेउछेउ पर्न खोज्दैछ। आज कस्तो देखेँ भने उता नदी जङ्गलभित्र अरू चारजना मसँग थिए, सेउला काट्दै थिए, सेउला काट्ने घारीमा थियौँ। जाउँ भने म फुत्ते आइहालेँ, अब उसको त यहाँ ठाउँ थिएन।
सपनामा जाउँ भन्नुहुँदै थियो?
जाउँ अब जाउँ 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 भन्दा भन्दै अब पृथ्वी तलमा आउने बाटो थिएन, ऊ कता गई, अलि बारमा म सुतेकै ओछ्यानमा आइपुगेको थिएँ।
ल त बुवा, हस्, तपाईँलाई तरुवा टिभीमा पुनः स्वागत गर्छु। अब केही दिन
बेला बेलामा यस्तो भिडियो बनाएर हालिदिनु।
ल, ल, ल।
छोरा नातिहरूले पछिसम्म
देखुन्।
देखुन्।
ल, ल, हुन्छ।